मैचाङ चाहिँ एकदम तगडा छ।
अपरेसन गर्दा चाहिँ अब धेरै गाह्रो हुँदो रहेछ।
भोलि चाहिँ हाम्रो छोरीको चाहिँ फेस रिभिल हुनेछ।
चोलोमा कस्तो देखेको छ?
अपरेसन गरेको सुत्केरीले चाहिँ के के खुवाउन मिल्छ त्यो चाहिँ कमेन्टमा राखिदिनु होला साथीहरू। म च्याङबा
Welcome and welcome back to Maichang channel. Yes guys, so finally हिजो चाहिँ हामी घरमा आइपुगिसकेको छ, हाम्रो आफ्नै घरमा।
त्यही हो होइन, त्यो हस्पिटलबाट है।
अन्त कि म तपाईँहरूलाई एउटा फिलिङ सेयर गर्न लाग्यो कि होइन, सुरुमै मैले इन्ट्रोमा मेरो फिलिङ सेयर गर्न लाग्यो कि हस्पिटल बसेर वाक्का दिक्क भएर होला कि घरमा आउँदा त यस्तो खुसी थियो। अनि के भन्छ अरे, ठ्याक्क अपरेसन गरेको 4 दिनमा चाहिँ पुरै मलाई चाहिँ त्यो बच्चै पाएको छैन जस्तो कि लाइक हुन्छ नि, यस्तो सन्चो हुने कि हिँड्नु पनि सक्ने, मस्तले डुल्नु पनि सक्ने, कराउनु पनि सक्ने, त्यस्तो केही गाह्रो फिल भएको थिएन कि त्यो एउटा अब त डिस्चार्ज हुनु लाग्यो होइन, अब त घरमा जानु पायो भनेर पनि होला यस्तो खुसी थियो कि। तर आउँदा आउँदै मलाई यस्तो गाह्रो भएको थियो कि त्यो च्याङबाले हिजो पनि भन्यो होला सायद।
त्यो गाडीमा अब उफ्रेर अब हुन्छ नि, अब अफरोडमा त्यस्तो गाह्रो भयो होला उकालो आउँदाखेरि। अलिक फोरेल भएको गाडी हो भने चाहिँ त्यस्तो हुँदैन थियो होला। अब मैले फोरेल छ सोचेँ मैले त्यही भनिदिएँ होइन। अनि प्रायः एम्बुलेन्सतिर फोरेल हुन्छ नि त, अनि त्यो फोरेल भएको भए चाहिँ त्यस्तो हुँदैन थियो उकालोमा। अनि के तिम्रो चाहिँ त्यस्तो भयो कहिले आउँछ जस्तो भयो घरमा?
होइन, आउन पाउँदा चाहिँ खुसी भयो कि।
मलाई पनि चाहिँ त्यो बच्चा नजन्मिनुभन्दा अगाडि चाहिँ होइन दिक्क लागेको थियो। पछि बच्चा अब अपरेसन गरेर निकालिसकेपछि चाहिँ छ नि, पछि चाहिँ अब दिन गएको पनि थाहा भएन। र आउने बेलामा चाहिँ छ नि अब त्यो कोठा चाहिँ अब हामी 9 दिनपछि चाहिँ टोटल होइन, अब आफ्नै कोठा जस्तो कि होइन त्यस्तो लाग्यो नि त होइन।
यस
अब बसेर बसेर के पछि निस्केर आउँदाखेरि त अब बसाइ सरेर आएको जस्तो कि अब सबै होइन सामान सामान बोकेर आउँदाखेरि चाहिँ त्यस्तो फिल भएको थियो कि।
त नि किन पाको पाको धेरै थियो नि त।
अब पैसा तिरेर बस्नु नपऱ्यो भए त बस्थ्यो होला है, तर के गर्नु होइन।
यस गाइस, अनि मलाई चोलोमा कस्तो देखेको छ कमेन्ट गर्नु होला। चोलो लगाएको छ मैले,
मैचाङ चाहिँ चोलो लगाएको छ होइन। अनि त्यही अब सुत्केरी त लगाउनु पऱ्यो होइन।
लुङ्गी पनि छ यहाँ।
लुङ्गी लगाएको छ होइन, चोलो लगाएको छ। अनि कस्तो देखेको छ मैचाङलाई कमेन्ट गरिदिनु होला होइन।
यस गाइस,
अब हाम्रो सानो मैचाङको फेस चाहिँ होइन उसमा रिभिल गर्ने मैले हिजोको भ्लगमा भनेको छ होइन।
अनि यस्तो हो कि नाउरन सौरन गरेको छैन, नामसाम पनि राखेको छैन, किन देखाइराख्नु बिचरा सानो बच्चाहरूलाई भनेर मात्र हो, हाम्रो त्यस्तो केही पनि इन्टेन्सन छैन। अन्त साथीहरू सो अनि कि यहाँ नङहरू पुरा यो फोहोर भयो कि अहिले चाहिँ नङ काट्नु लाग्यो होइन च्याङ्बा। एउटै लुगामा पनि धेरै बस्यो, के गर्नु, नङ काट्नु पर्यो। यस्तो लामो भएको छ आम्बो छ्या।
ल है साथीहरू, अनि अहिले चाहिँ मैचाङको यो नङ चाहिँ लामो भइसकेको थियो होइन, अस्ति हस्पिटलमा काट्छ भनेर काट्न पाएन।
यस यस नङ काट्नु पर्यो।
अब चाहिँ अब यो नङ चाहिँ नङ काट्नुपर्छ साथीहरू, त्यही हो होइन। कहिले त कति चाँडो लामो भएको जस्तो लाग्छ है नङ त।
तर मेरो यो खाना खाने हातको छ नि चारो चारो बढ्दो रहेछ नि नङ, सबैको त्यस्तै हुन्छ। यहाँ आएर कति फर्छ छ्या।
ए सफा गर्ने
अनि मलाई त के अरे थाहा छ नासले, अब हामी कस्तो अवस्थामा चाहिँ हामी अब हस्पिटलमा एडमिट थियो नि त होइन, अनि पुरा भिज थियो नि त, अनि बच्चा पाउन लागेको मान्छे नङ पाल्ने भन्छ भने नान पालेको हो नि यार, काट्नु नभ्याएको हो नि। अन्त गाइस अहिले चाहिँ फाइनली अब काट्दैछ होइन।
नङ काट्दैछ।
यो भ्या भ्या के गरेको च्याङबा?
ए हिजोदेखि नै यहाँ त्यो गर्दै रहेछ, यता पछाडि अब त्यही जङ पाखातिर गरे होला, रुख काटेको रहेछ।
के रुख काटेको? अझ बिस्तारै गर्न, तैँले के गर्,
त्यसो नगर मासु काट्छौ
अलि बिस्तारै गर्न त। अनि
बिस्तारै त कहाँ नङै काट्दैन नि त, बिस्तारै बिस्तारै गरेर नङ काट्छ त। मलाई थाहा हुन्छ नि त मासुको लेभल कतिसम्म छ
मलाई चाहिँ यो खाना खाने हातको चाहिँ नङ मैले काट्नुलाई के भन्छ अरे जान्दैन कि, एउटा हातले चाहिँ अर्को हातको काट्नु जान्दैन कि साथीहरू, अप्ठ्यारो हुन्छ कि। अनि त्यही भएर यसलाई काट्नु लगाएको, खै कहिले त राम्रै काटिन्छ, कहिले चाहिँ रिसाएर काटेको कि के हो।
होइन। यो तिम्रो नङ पनि छ नि त, बाक्लो छ नि त।
आम्बो नङ हेर्नु न कति धेरै छ होइन। सो आज चाहिँ च्याङबाले नङ काट्दैछ।
साथीहरू आफ्नो सानो माइजूको चाहिँ अहिले काट्नु नहुने रहेछ है।
किन?
अब सानो छ नि त त्यो हुँदैन, अलिक ठुलो भएर काट्ने हो।
अनि मेरो यहाँनिर अपरेसन भएको ठाउँतिर चाहिँ हल्का चारक चारक दुख्ने के साथीहरू।
त्यही
अनि यता लेकमा चाहिँ जाडो छ कि, अनि गर्मी अपरेसन गर्ने मान्छेहरू चाहिँ गर्मी हुन्छ नि जुन ठाउँमा चाहिँ, त्यसमा चाहिँ धेरै पोल्छ भन्थ्यो कि। अलिक गर्मी महिनाको बेला अपरेसन गर्दाखेरि पोल्छ अरे, त्यस्तो के के भन्दै थियो एक दुईजना त्यहाँको मान्छेहरूले कि होइन।
हो।
तर यता चाहिँ अब हस्पिटलतिर चाहिँ हल्का पोलिरहेको थियो मलाई, तर यता चाहिँ अलिक चिसो ठाउँमा आइपुगेर होला त्यस्तो पोलेको छैन।
अहिले त्यो रेडियो लाउनु पर्छ।
ल
आम्मामा कति लामो भइसकेको रहेछ नि त, त्यही भएर कराएको रहेछ नि त। काट्नलाई पनि होइन, कुकुरको काम पनि छैन, काट के अरे कु पनि छैन भन्ने जस्तो कि होइन, उखान जस्तो कि हाम्रो कि। अब कुकुर त भने होइन आफूलाई आफूलाई होइन, अब काम पनि छैन जस्तै पनि हुन्छ होइन, तर नङ काट्नु फुर्सद पनि हुँदैन कि। अब भन्ने बेला नङ्गर पाउँदैन, कहिले कहाँ हिँडिरहेको हुन्छ होइन। ए यत्रो यत्रो छ है, खुट्टाको चाहिँ छैन होला, खुट्टामा त हातको चाहिँ कति छ बढ्यो है। ल
ल सबै
कटिङ कटिङ
यसरी नै माया गर है जहिल्यै
के हो, कहिले चाहिँ माया गरेको छैन त मैले नि,
गर्छ, यसरी नै गर भनेको नि।
गरिहाल्छ नि,
यसले माया गरेको देख्दा फेरि बच्चा पम पम लाग्यो।
पाउनुपर्छ नि छिटै।
मलाई त यसलाई मैले 10,000 पैसा दिनुपर्ने अरे, 10 रुपियाँ पनि दिन्न म अब।
झेली गर्नु पाउँछ
10 रुपियाँ पनि दिन्न साथीहरू। हामीले 10,000मा भाजी राखेको थियो नि, अब यसलाई मैले 10,000 पनि 10 रुपियाँ पनि दिन्न।
यस्तो छ झेली, यस्तो झेली। अब हुन त के गर्नु, अब मैले दिए पनि उसले दिए पनि एउटै हो होइन।
एउटै हो, मैले लिए पनि एउटै हो, तर म दिन्न। मलाई यहाँ कति गाह्रो भएको थियो अपरेसन गरेर 1-1.5 घन्टा मलाई कम त गाह्रो भएको थियो। अपरेसन गर्दाखेरि त त्यस्तो गाह्रो हुँदैन कि साथीहरू, जब त्यो डोज सक्छ नि, आमामामामा थैट,
पछि अनि त्यो दोष फेरि फेरि त्यो दुख्छ भनेर औषधिहरू पनि आउँदो रहेछ।
thank God यार, आउँदो रहेछ कि।
त्यो हालेन भने त मान्छे मर्ने, तर पेट छिरेर जाने।
अबुई मलाई त कम त गाह्रो भएको थियो यार, पछि म त थाहा भयो कि यो नदुख्ने औषधि पनि दिन्छ रेट भनेर। ला त्यत्रो खप्यो यार, 4-4 घन्टासम्म त त्यहाँ
पहिला दिएको हुन्छ, पछि अनि फेरि गाह्रो भइसकेपछि चाहिँ
अपरेसन गरेर त्यस्तै 1-1.5 घन्टापछि चाहिँ मलाई पुरा गाह्रो हुन थालेको थियो कि खुट्टाहरू कति साह्रो। 1-1.5 घन्टामै मान्छेहरू चाहिँ कति कति घन्टा, 2-3 घन्टासम्म, 3-4 घन्टासम्म नि कोही कोही चाहिँ त्यो खुट्टा छ नि लाटै भइरहन्छ अरे। मेरो 1-1.5 घन्टामै चलिसक्यो रहेछ अरे खुट्टा त, कति साह्रो मान्छेको जिउ गुना हुँदो रहेछ कि।
जे पनि शरीर बनाएर
लास्टमा त है म कति खप्यो कि कति खप्यो, अब छैन त्यो कुरा भनेर नि सत्य छैन, जस समय हो होइन। अहिले जति गाह्रो अवस्थामा भए पनि काटिहाल्छ, दिन हो रात हो भनेर चित्त बुझायो मैले।
काट्यो नि त अस्ति टेन्सन गरिरहेको थिएँ होइन, त्यो दिन पनि गएँ होइन। अनि
मैले के टेन्सन गरेछ, टेन्सन त्यस्तो साह्रो लिएको थिएन मैले।
होइन पहिला के
पहिला चाहिँ लिएको थियो।
अनि
त्यो साथीहरू होइन, अपरेसन गर्दा चाहिँ अब धेरै गाह्रो हुँदो रहेछ, बट म अलरेडी स्ट्रङ लेडी हो, म त स्ट्रङ भएर बसेँ।
गाह्रो भयो भने त तर पेटको पाता पाता चिर्नु पर्यो।
मलाई डरै लागेको थिएन यार,
डर लागेको थिएन पहिला चाहिँ, अहिले फेरि जाने बेलामा चाहिँ अलिकति डर आउँछ कि जस्तो गरेर बसिरहेको थिएँ।
के गर्नु होइन। को तैँले चाहिँ चिन्ता गर्छ भने तेरो चाहिँ चिन्ता थियो नि मलाई, मेरो भन्दा नि।
को भन्ने चाहिँ
मलाई चाहिँ होइन अब अपरेसन गर्नुलाई सबै रेडी गरेर मलाई लुगासुगा लगेर लग्नु सक्दाखेरि मेरो च्याङ्बा के गर्दैछ, च्याङ्बाले नरो भनै भनेको मैले डक्टरलाई।
हुन त अब
कसम मलाई यसको चाहिँ पिर लाग्यो कि अब यो अलिकति मभन्दा इनोसेन्ट छ नि त, सोझो छ, अनि चुलाक त मैले भोलि बेला नबोल्न, यो अलिकति मभन्दा सोझो इनोसेन्ट छ बिचरा, पिर लिएर बस्यो क्या हो मेरो बुढा भन्ने मलाई त्यस्तो टेन्सन भएको थियो त्यहाँभित्र पनि के।
होइन कि कस्तो हुँदो रहेछ, मलाई चाहिँ के भयो भने भन न हो।
त्यही भएर मेरो च्याङ्बालाई नआती भन है भनिरहेको थिएँ मैले, तैँले त्यस्तो भन्यो, नआतिनु माइ च्याङलाई भनेर भन्यो
किन मैले झन् त्यत्रो सम्झाएर पढाएको बिर्सेँ।
डक्टरलाई।
डक्टरले त लगिहाल्यो पो, अनि कसले भन्नु मेरो छेउमा डक्टर छ र भन्नेलाई।
मैले डक्टरलाई त्यस्तो भन्दै थियो अन्त।
अब तिम्रो छेउमा डक्टर थियो र भन्यो तिमीले, ल अनि मेरो कहाँ
अनि बिचरा च्याङ्बा ढोकामा कुरिरहेको छ नि रे मलाई, अन्त कस्तो माया लाग्यो,
म बसिरहेको थिएँ। ऊ अपरेसन गरेर ल बच्चा नआउनेसम्म म बाहिरै थिएँ कि ढोका बाहिर, डर लाग्यो नि।
कस्तो लाग्यो त्यो बच्चा आउँदाखेरि।
मैले के सोचेँ भने अब बिहानै अब खाना दुईजना पहिला खाना खाने, त्यसपछि चाहिँ अनि अपरेसन गर्न लान्छ होला भनेर चाहिँ उता कोठाबाट खाना बनाएर लिएर आएछ है। लास्टमा खाना आइपुग्दाखेरि उसलाई खाना खान पनि नमिल्ने, औषधि चलाइसकेको थियो। लास्टमा त अनि एकैछिनमा अब औषधि चलाएर अपरेसन गर्न लानुपर्ने भयो।
अपरेसन हुनु पऱ्यो छिटो छिटो।
लास्टमा त अनि ला अब हिजो अस्तिसम्म त अपरेसन गरे पनि ठिकै छ, अब जस्तो चिन्ता लागेको थिएन। लास्टमा त होइन अपरेसन गर्नुपर्ने दिनमा चाहिँ होइन अनि चिन्ता लाग्यो कि मनमा कस्तो कस्तो लाग्यो कि होइन, अलिअलि आँसु झऱ्यो।
तर रुको नि थियो क्या हो।
अनि लास्टमा छ नि चिन्ता चाहिँ धेरै नै लाग्यो होइन, अब बच्चा कस्तो छ कि नहुन्छ नि, अब आमालाई कस्तो के हुन्छ कि भन्ने धेरै नै चिन्ता लाग्यो।
म जस्तो भएकोले के गर्नु बिचरा
त्यस्तो भइरहेको थियो झन् अनि आमा उताको आमा रोयो कि झन्। त्यसपछि त होइन मलाई त गाह्रो भयो होइन। अनि खाना खानु खाना खानु खाना सेलाइ भन्दै थिएँ, मलाई त खाना त यहाँबाट जाँदै जाएन कि खाना खान्छु भन्ने जस्तो पनि आएन। लास्टमा अनि मेरो सोचमा के थियो भने अनि अब बच्चा र आमालाई राम्रो भएको खबर सुनेर मात्रै अनि खान्छ भनेर बस्यो होइन।
खान्छ भनेर
त्यसो भन्दा भन्दै 3-4 बजी खाना खायो।
तू मेरे को कितना प्यार करता है यार, कितना प्यार करता है।
माया त गर्छ नि त, के भयो त गर्नु।
माया लाग्यो गाइस, एकछिनमा भेट्छु ल। हामी यहाँ बुढाबुढीको छुट्टै गफ चलिरहेको छ। काट काट, कहिले हो काट्ने, के गर्नु, मेरो यो हातले त काट्नै जान्दैन कि। लु त्यस्तै हो, हामीले अलिअलि होइन कुरो सेयर गरेको होइन।
त्यो भएको कुरो गरे होइन।
गाइजहरू अहिले चाहिँ नङसङ पनि काटिसकेको छ भने यो सब घाँसपात चाहिँ अब यो च्याङ्बाको बहिनीले काट्छ होइन।
मामा हामी तिनजना हुन्छ ल।
म त सक्दिनँ, अन्त मम पनि आउँछ अरे एकछिनमा काट्ने।
ल साथीहरू, अनि मैच्याङलाई चाहिँ होइन दाल भात होइन साग होइन त्यस्तो अब दिँदाखेरि पनि मैच्याङ चाहिँ एकदम तगडा छ होइन।
त्यति मात्र।
मासु खानुभन्दा पनि मैच्याङ चाहिँ होइन नखाएको पनि तगडा छ होइन। के भएर चाहिँ तगडा भयो कि यो होइन, त्यो थाहा भएन साथीहरूलाई।
यस अचम्म लाग्यो।
अचम्म लाग्यो नि।
पोइ।
मैले चाहिँ अब मासु पनि खाँदैन होइन, सुत्केरी बेला बेला चाहिँ के खुवाउने होला भनेर बडा चिन्ता थियो मलाई, तर मान्छे चाहिँ उठ्यो होइन, त्यही खुसी लाग्यो। अनि त्यो अनि आजकल चाहिँ अब के के दिँदा हुन्छ होइन मासु नखानेलाई होइन, त्यो अब भनिदिनु होला तपाईँले कमेन्टमा होइन। अब मैले चाहिँ च्याउ त्यसो पनिर सनिर दिन्छु सोचिरहेको थियो, अनि अहिले चाहिँ अब उसले अपरेसन गरेको भएर चाहिँ त्यो च्याउ स्याउ नमिल्ने रे होइन, अब त्यसो सुन्यो होइन पनिरहरू त्यो। अनि तरकारीमा पनि केही छैन, सिर्फ नुन र छ नि मसला, न खोर्सानी हालेको छ न अब गोलभेडा हालेको छ होइन। गोलभेडा हाल्न मिल्छ कि मिल्दैन साथीहरू, त्यो पनि कमेन्ट राखिदिनु होला होइन।
या सुकेरीलाई भन्न, सुकेरी
ल है साथीहरू, सुत्केरीलाई चाहिँ के के खुवाउन मिल्छ होइन, मासु नखाने सुत्केरीलाई, त्यो पनि अपरेसन गरेको सुत्केरीलाई चाहिँ के के खुवाउन मिल्छ त्यो चाहिँ कमेन्टमा राखिदिनु होला साथीहरू होइन।
ल भयो,
टिकटकमा बनाएर मेन्सन गरेर हालिदिए पनि हुन्छ, यो बनाउन खुवाउन मिल्छ भनेर है।
ल
त्यही हो साथीहरू, अब कमेन्टमा त अब धेरै हुन्छ नि त पढ्नु होइन, त्यही भएर भिडियो बनायो भने थाहा हुन्छ नि त होइन।
ल म चाहिँ मजाले सुत्नु पर्यो अब एकछिन जति।
त्यही भएर चाहिँ भनेर साथीहरू। साथीहरू होइन, मैले चाहिँ होइन घाँस काट्ने क्लिप देखाउँछु भन्दाखेरि त होइन काटिसकेको छ, मैले त बिर्सेछु होइन। अब त्यो भनेको थिएँ मैले बिर्सेछ। अब अहिले चाहिँ ओभानो हुँदाखेरि चाहिँ काट्यो भन्ने चाहिँ काट्यो कि, अब फेरि पानी परेको परेको थियो, अलिकति घाम लागेर ओभानो भएको बेला काट्दै होइन। अनि अहिले चाहिँ फेरि पानी पर्ला जस्तो भयो, त्यही भएर चाहिँ यो अगाडि चाहिँ अब भोलि पर्सि पूजा हुँदैछ होइन। हाम्रो चाहिँ अब नौरन पनि, अब नौरन दिनमा पूजा पनि छ, लामाहरू ल्याएर चाहिँ पूजा गर्ने छ हाम्रो। त्यही भएर चाहिँ बाहिर गर्ने हो, अनि पानी पर्छ भनेर चाहिँ नि मैले पानी पऱ्यो पनि घाम लाग्यो पनि सेफ हुन्छ नि त, त्यही भएर चाहिँ मैले पालको व्यवस्था गर्दैछु साथीहरू।
यस
अब भोलि गरौँ भनेर राख्यो भने फेरि यो काटिसकेको घाँसतिर चाहिँ ऊ हुन्छ नि त, फेरि हिलो हुने होइन, त्यस्तो हुन्छ नि। त्यही भएर चाहिँ मैले ओभानो होस् भनेर चाहिँ यो पालको व्यवस्था गर्दैछु साथीहरू। पानी चाहिँ पुरा ठुलो पर्न लागिरहेछ, अब खुसी त हुनु पऱ्यो नि त, अब दुःख भएर भएन।
अन्त खुसी छ यता हेर्न। सो भोलि चाहिँ हाम्रो
पूजा नौरन,
भोलि चाहिँ बच्चाको नौरन छ भन्थ्यो ल।
भोलि चाहिँ बच्चाको नौरन छ होइन।
यस के नाम राख्दा हुन्छ सो त
त्यो अब त्यो त अब भोलि अब त्यो उसमै थाहा हुन्छ, अब हेरेर राख्ने हो।
के नाम राख्ने रे? ए ल जेएनजी कि जेएनसी हो मैले
जेनजी जेएनजी भने कि जेनजी भने?
लगाए जरो के नाम राख्दा हुन्छ यसो ठ्याक्क च्याङ्बा र मैच्याङको होइन कमेन्ट गर्नु भन्दैन च्याङ्बा कमेन्ट।
ल कमेन्ट गरिदिनु होइन, के नाम राख्दा हुन्छ कमेन्ट गरिदिनु होइन। हुन त हाम्रो अब लामाबाट राख्छ भए पनि के यस्तो होइन, के छैन मलाई त अब आफूभन्दा ठुलो मान्छेलाई राखिदिन्छ नि त, खेम्बोहरू राखिदिनुहुन्छ होइन।
के नाम राख्ने सोचिरहेको छु क्या।
अब त्यही हो होइन।
यस अनि को आउँदै हुनुहुन्छ हाम्रो घरमा?
हाम्रो घरमा अस्ति नै पूजामा पाल्नु भएको चाहिँ हाम्रो खेन रिम्पोछे मुन्से दोर्जे चाहिँ पाल्दै हुनुहुन्छ। उहाँ सायद 5जना जति हुन्छ होला पूजाको लागि, नौरन पनि पूजा पनि भनौँ न त्यस्तो। त्यही हो।
यस
ल अब यो पाल चाहिँ उ गरौँ, ल टाँगाउनु पऱ्यो, पानी पर्नु लाग्यो कि फेरि।
ल गर गर पानी पर्नु लाग्यो कि च्याङमा भ्लगिङ गर्दै है, म त सक्दैन बोल्नु पनि, मलाई अल्छी लागेको छ कि आज।
त्यो साथीहरू होइन, अब पूजाको अब त्यही साथीहरू भोलि चाहिँ पूजा छैन, पूजाको क्लिप्सहरू होइन।
नौरन छ भन्दैन।
त्यो साथीहरू नि भोलि चाहिँ नौरन छ, नौरनको दिनमा चाहिँ होइन के कस्तो भयो नौरन चाहिँ होइन हामी देखाउनेवाला छौँ। र अहिले चाहिँ होइन, अहिले चाहिँ अब यो व्यवस्था गर्ने होइन, बन्दोबस्त गर्नु पऱ्यो।
के नाम राख्दा हुन्छ होइन?
त्यो पानी पनि पर्न लागेको साथीहरू, अनि त्यो अनि भ्लगलाई हेर्दै गरिदिनु होला।
ल मेरो बुढा कति मिहिनेत गर्छ।
अनि च्याङ्बो हालत यस्तो छ होइन, त्यही हो एउटै कपडामा होइन, त्यही हो अब गाउँघरमा होइन त्यस्तै कामसाम हुन्छ, त्यस्तै हो साथीहरू।
बिचरा एउटै कपडामा
अनि मैचाङ च्यानलबाट चाहिँ कति कति पुग्यो पुगेको छ होइन, धन्यवाद तपाईँहरूलाई।
4 लाख सब्सक्राइबर पुगेको छ। यताबाट फर्केर भन्दैन।
मैचाङ च्यानलमा चाहिँ 4 लाख सब्सक्राइबर पुगेको छ साथीहरू होइन।
यस
तपाईँहरूलाई धेरै धेरै धन्यवाद होइन, जसले चाहिँ सपोर्ट गरेर यति पुऱ्याउनु भएको छ होइन।
यस
च्याङमाले पनि पुऱ्याइदिनु पर्यो होइन। त्यही हो साथीहरू, यति भन्छ त्यही हो साथीहरू होइन। भ्लगलाई चाहिँ हेर्दै गरिदिनु होला, मैचाङ च्यानललाई एकदम माया गरिदिनु होला भन्न चाहन्छु। र यति भन्दै
र सो यो के पछाडि के हो रे च्याङमा फेरि भन्दैन।
कुन पाल पाल
यो पछाडि ओके गाइस, ल ओके गाइस, सो भोलि चाहिँ नौरन छ है हाम्रो बच्चाको।
छु साथीहरू। ल ल है साथीहरू, अनि आज चाहिँ म बिदा हुन चाहन्छु। ल बाई बाई।
बाई बाई, म त आउँदिनँ, भोलि नौरन छ होइन।
अब भोलि त नौरन छ, के
अनि कि यता हेर्न, यता फर्केर भन्दैन, भोलि के फेस रिभिल गर्ने हो भोलि?
गर्ने हो अब, किन राख्नु लुकाएर।
ल भन्दैन यहाँ हाइलाइटको लागि
ल ल है, भोलि चाहिँ हाम्रो होइन छोरीको होइन फेस रिभिल हुनेछ होइन।
फेस रिभिल हुँदैछ भन्छु, राम्ररी भन्न।
ल है साथीहरू, अनि भोलि चाहिँ हाम्रो छोरीको चाहिँ फेस रिभिल हुनेछ होइन, देखाउनेवाला छु होइन।
यस, ल ल गाइजहरू, घरको हालत यस्तो छ भने म चाहिँ यहीँबाट बाई बाई गरेको।
अनुहार देखाएको छैन नि त हामीले, नुहाउनु बेला देखाउनु भएको छ।